दर्शकवृन्द, हामी यो कार्यक्रम समय सान्दर्भिक विभिन्न ठाउँहरूमा विभिन्न विषयसँग सम्बन्धित रहेर कुराकानी गर्दछौँ। यसै सन्दर्भमा आज हामी जडिबुटी पेप्सिकोला जामको बारेमा कुराकानी गर्नेछौँ, किनकि आजको दिनमा सर्वसाधारणको लागि वा सम्पूर्ण मानिसको लागि नै मूल समस्याको रूपमा रहेको विषयवस्तु नै जडिबुटी पेप्सिकोलामा हुने जाम हो, जसले गर्दा सर्वसाधारणहरूले कैयौँ शास्ति भोग्नुपर्ने अवस्था आएको छ, घन्टौँ कुर्नुपर्ने हुन्छ। यसले गर्दा सर्वसाधारणहरूले समयमै काम गर्न पाएका छैनन् भने कतिपय मानिसहरू समयमै पुग्नुपर्ने ठाउँहरूमा पुग्न पाएका छैनन्। यसको मुख्य कारण गाडी तथा मानिसहरूको चाप बढेर वा पूर्व पश्चिमतिर जाने गाडी पनि यही बाटो भएर आउने भएकोले बढी जाम भएको कतिपय सर्वसाधारणको भनाइरहेको छ। दर्शकवृन्द, यहाँहरूलाई अवगत नै छ कि जडिबुटी पेप्सिकोलाको जाम पछिल्लो अवस्थामा धेरै नै भइरहेको छ र आज हामी यस्तै विषयवस्तुसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। अब भने हामीले काठमाडौँ स्थित पेप्सिकोलाको जडिबुटीमै गएर केही सर्वसाधारणहरूलाई जामको दुःख किन हुन्छ त यति धेरै जाम र यसलाई कसरी कम गर्न सकिएला भनी सोधेका छौँ। उहाँहरूका विचारहरू हेर्नुहोस्। यहाँले जामको बारेमा कतिको दुःख भोगिरहनु भएको छ?
धेरै नै, 1-1.5 घन्टासम्म बसेको छु जाममा।
धेरै नै भोगिरहनु भएको छ। 1-1.5 घन्टासम्म बस्नु भएको छ।
हजुर,
अनि धेरै दिन कुरिरहनु भएको छ कि 1-2 दिन मात्र?
अक्सर धेरै जसो दिनकै भइरहेको छ जाम।
दिनकै भइरहेछ।
हजुर,
अनि आज नि तपाईँले जामको शास्ति भोग्नु पर्यो कि छैन?
आज त म बसमा आएको थिएँ, बिहान आएको, अहिले म हेर्दैछु जाम कतिको कस्तो भइरहेछ भने। अरू बेला बाइकमा गाडीमा आउँथेँ।
यहाँबाट चियाइरहनु भएको छ।
हजुर, एकछिन हेर्दैछु।
अनि अहिलेसम्म तपाईँले हेरेअनुसार यहाँ कतिको जाम भएको यहाँ पाउनुभयो?
यति उति नै भन्ने छैन, दिनकै डेली जसो जाम भइरहेको जसो। अस्ति बन्द भएको दिनमा पनि जामै भएको थियो यहाँ पनि।
बन्द भएको दिनमा नै जाम भयो। अनि यो जाम खास गरी किन हुन्छ होला जस्तो लाग्छ तपाईँलाई?
यो सवारी साधनको चाप धेरै भएर नै जाम भएको जस्तो मलाई लाग्छ।
तपाईँको नजरमा यहाँ सवारी साधनहरू धेरै भएर होइन, अनि अन्य ठाउँहरूमा जानुपर्ने गाडीहरू पनि यतै आएर जाम धेरै भएको हो कि भन्ने?
हजुर, पूर्व जाने गाडी पहिला उता कलङ्की हुँदै जान्थ्यो, अहिले यता भकुन्डेको बाटो खुलेदेखि अब यताबाट आउनु थाल्यो, त्यसबाट पनि बढी भयो जस्तो लाग्छ।
त्यसबाट धेरै जाम हुन्छ। हजुरले यो जामको बारेमा कतिको दुःखहरू पाउनु भएको छ?
जामको बारेमा अब भन्नुपर्दा दुःख चाहिँ छ, किन भनेपछि अब हामी यस्तो बाइकमा अब भनौँ न गाडीहरूमा हिँडिरहेको छौँ होइन, अब हामीलाई अप्ठ्यारो महसुस हुन्छ, किनभने बाटोहरूको अब राम्रो निर्माण छैन भनौँ। अब यता तपाईँले हेर्दै सक्नुहुन्छ, अब साइड बाटो हेर्दाखेरि पनि रोड साइडको बाटोहरूमा पनि सुविधाहरू छैन। अब कुनै ठाउँमा कच्ची बाटो, अब पिचै बाटो भए पनि एउटा ठाउँमा सानो खाल्टो पऱ्यो भनेपछि त्यसलाई निर्माण गर्न सक्ने अवस्था कसैको पनि छैन क्या। किनभने त्यो कुराहरूमा अब कुनै सम्बन्ध कुनै पनि कामहरूमा लागु भएको छैन यो कुराहरू। त्यही भएर अब हामी एकजना मान्छे भेट्न आयौँ, अहिले सपोज हामी यहाँ आएछौँ क्या, भेट्न आयौँ, हामीले बाइक उतापट्टि साइडमा कुनामा राखेर आउनुपर्ने अवस्था छ क्या। किनभने चाहिँ हामीले त्यो सुविधा पाएको छैन, न पार्किङ एरिया छ न केही छ। बगैँचा चिट काटिएको छ, आफ्नो के अरे ट्राफिकले चिट काट्छ, हामीले चिटको दुःख पनि भोगेका छौँ। बाटोको दुःख त अब भन्नुपर्दा छ, धेरै ठुलो दुःख छ। अब सानो बाटो एरिया भयो, गाडीहरूको चाप बढी भयो, त्यही गर्दा पनि होला सायद होइन।
जस्तै अन्य ठाउँहरूभन्दा होइन जडिबुटी पेप्सिकोलामा धेरै जाम हुन्छ होइन, अन्य ठाउँहरूभन्दा यहाँ मात्र किन यति धेरै जाम हुन्छ होला जस्तो लाग्छ?
भन्दाखेरि यो जाम चाहिँ कस्तो भनेपछि अब यो एरिया भनेको तपाईँको तिनवटा भ्यालीको एरिया हो, एउटा भ्यालीमा अब तिनवटा जिल्लाको एरिया हो। हुन त यहाँ जाम हुन स्वाभाविक कुरो नै हो होइन, तर यहाँ मात्रै भन्दाखेरि पनि अरू ठाउँमा पनि एउटा जिल्ला मात्रै भए पनि जामको कन्डिसन धेरै अप्ठ्यारो छ क्या। किनभने चाहिँ एउटा बाटो भयो भने त ठिक छ, सानो एउटा जिल्ला मात्रै पुग्नुपर्ने अवस्था भए पनि जामको अवस्था बढी छ। अब झन् त्यसमाथि अब यो तिन ठाउँको जिल्लाको अब भनौँ न त्यो बाटो हो, अब यसमा झन् गाह्रो हुने नै भयो। अब किनभने चाहिँ तपाईँको यहाँदेखि ललितपुर भयो, काठमाडौँ अनि तपाईँको भक्तपुरको एरियामा छिर्दाखेरि जामको चाप अलिक प्रेसर बढी भयो क्या। त्यही भएर डिभाइडर साइड रोड त बनाइदियो, तर यसको सुविधा भएन क्या। यसलाई पनि अलिकता मर्मत गर्न सक्यो भने, अलिकता यसलाई व्यवस्थापन गर्न सक्यो भने त सबैलाई सजिलो हुन्छ जस्तो लाग्छ क्या।
यसको समाधानको लागि होइन जनताहरूले के गर्दाखेरि जामको समस्याहरूबाट मुक्त हुन पाउँछन् होला जस्तो लाग्छ?
अब समाधानको लागि भन्दाखेरि अब एउटा कुरो भनेपछि सबैले अब जनचेतना त अब सबैले बुझेकै कुरा हो, सबैले पहल गर्नुपर्ने कुरा हो। अब कस्तो हुन्छ भने एउटा कुरा अलिकति नराम्रो किन दुःख लाग्छ भनेपछि जनता हुन त सबै अब यहाँ काठमाडौँमा सबै बसेका छन्, आफूले भनौँ न हरेक कुराहरू व्यापार बिजनेसहरू गरेर बसेका छन्, तर उनीहरूमा पनि यतिसम्मको के अलिकता नराम्रोपन छ भनेपछि हामीले आफ्नो अगाडिको सामान के छ भनौँ न, आफ्नो अगाडि फोहोरहरू छ त्यो मैले उठाउनुपर्छ भन्ने कुरो पनि लागु गर्दैन भने अब बाटोको कुरामा त त्यो लागु गर्ने कुरो नै हुँदैन। तर पनि एउटा कुरो सबैले मिलेर ल ठिक छ, हामी रोडको दुःख भोगिरहेछौँ, धुलो धुवाँ उडिरहेछ, हामीले हरेक टाइममा धुलो धुवाँ खाइरहेछौँ होइन, अप्ठ्यारो छ। तर पनि एउटा सानो आफ्नो छेउछाउको बाटो पनि अलि साँघुरो छ भनेपछि हल्का पनि उसलाई व्यवस्थित गर्न सक्यो भने सबैले मिलेर पहल, जनताले सबैले पहल गरेर भनौँ न सरकारसँग एउटा सानो अनुरोध गऱ्यो भने पनि तपाईँको एउटा के भनौँ एउटा कार छिर्ने बाटो भए पनि, साइडको रोडबाट कार छिर्ने बाटो भए पनि तपाईँको 15वटा कार त्यहाँबाट गएपछि एउटा यहाँ जाम खुल्छ नि त, कुरो त्यो हो कि। अनि किनभने चाहिँ अब सबैले के सोच्छ भने आफ्नो घर अगाडि छ, धुलो धुवाँ उड्छ, मैले यो पहल गर्नुहुन्न भन्ने सोच हो कि अब जनताहरूकोमा अलिकता मनस्थिति त्यस्तै भएको हो कि त्यो पनि थाहा भएन होइन। तर बुझ्ने हो भने चाहिँ सबैले पहल गरेर अब ठिकै छ, बाटोलाई निर्माण गर्नु पर्यो, पिच गरेर भए पनि कसरी हुन्छ, ल पिचै गर्न नसके पनि हल्का त्यसलाई व्यवस्थित गरेर पानी सानी राखेर भनौँ न हालेर अब साइडको बाटोहरूमा कम्तीमा एउटा साँघुरो कार छिर्ने मात्रै बाटो भए पनि नि अब त्यो बाटोलाई मात्रै तपाईँले हल्का पनि मर्मत गरेर व्यवस्थापन गर्ने हो भने तपाईँको यो हाइवेमा 20वटा कार छिर्छ भने त्यो साइडको बाटो 20वटा छिर्यो नि, अनि भने त्यहीबाट व्यवस्था हुन्छ नि, व्यवस्थापन भयो। अनि किनभने चाहिँ त्यो भित्र प्रेसर पनि भएन, हाइवे रोडमा चाप पनि बढी भएन। अनि यो कारणले गर्दाखेरि मेरो भनाइ के हो भने सबै जनताहरूले एकचोटि मिल्ने हो भने सबैले सहभागी भएर यसो कदम उठाएर सरकारसँग सल्लाह गरेर अनि कसरी हुन्छ व्यवस्थापन गर्ने तरिकातिर लाग्यो भने मलाई जहाँ ठिक होला जस्तो लाग्छ।
हुन्छ सर, तपाईँले टाइम दिनुभयो, हामीलाई कुरा गरिदिनु भयो, यसको लागि धेरै धन्यवाद।
हस्, thank you. मलाई पनि यो अहिले यो लाइफ ओकेको नेपाल टेलिभिजनबाट बोल्न पाएको भएर मलाई पनि धेरै खुसी लागेको छ। किनभने चाहिँ हामीमा नि के अलिकता दुःख हुन्छ, के कुरा राम्रोसँग हामीले भन्न पाए हुन्थ्यो भने त्यो भन्न अलि हामीलाई अड लाग्छ क्या, भन्न मिल्दैन। तर पनि यस्तो टेलिभिजनहरूले गर्दाखेरि, तपाईँहरू जस्तो मान्छेहरूले गर्दाखेरि हामीले पनि सानो कुराहरू बोल्न पाउँछौँ। यो कुरा अनि सरकार माध्यम पुग्यो भने हामीलाई सहज र सजिलो हुन्छ जस्तो लाग्छ क्या मलाई। Thank you त्यसको लागि।
हुन्छ सर, हुन्छ, धन्यवाद। यहाँले जामको शास्ति भोग्नु भएको छ?
भोगेको छु। जाम त काठमाडौँमा असाध्यै जाम छ होइन।
हजुर।
म यो सानो ठिमी बस्छु, सानो ठिमीबाट यहाँ चाबेल मेरो अफिस छ, त्यसमा जाँदा बिहान यो जामले गर्दा बिहान 8 बजी हिँड्नुपर्ने हुन्छ।
जामले गर्दा 8 बजे।
अत्याधिक जाम छ यहाँ। यो चक्रपथदेखि जडिबुटीदेखि यो कोटेश्वर काट्न चाहिँ एकदम गाह्रो छ क्या जामले गर्दा। तपाईँलाई 1-1.5 घन्टा एक्स्ट्रा टाइम छुट्याउनु पर्ने हुन्छ यो जामको लागि। बिहानको समयमा अफिस आवरमा छुट्याउनै पर्ने हुन्छ, एकदम जाम छ। मेरो विचारमा जाम हुनको प्रमुख कारण त अत्याधिक मात्रामा सवारी साधनको चापै हो होइन। सवारी साधनको चाप र दोस्रो कुरो अब हामीहरूको यो बाटो जुन बाटो छ यो चाहिँ अब अलिक सानो चौडा सानो भएर पनि जाम हुने गर्छ। बाटोलाई अर्को वैकल्पिक रुटको रूपमा लिन सकिन्छ सकिँदैन एयरपोर्टले गर्दा होइन। यसलाई अब एकचोटि बाबुराम सरकार प्रधानमन्त्री भएको बेला अन्डरग्राउन्ड गर्ने भन्ने कुरो पनि आएको थियो, त्यो के भएर कार्यान्वयन भएन त्यो त अब सरकारको पक्षको कुरो होला होइन। हामीहरूलाई अब आम नागरिकलाई थाहा नसक्छ।
तपाईँलाई होइन रोड क्रसिङ गर्दाखेरि कसरी गरिराख्नु भएको छ?
धेरै गाह्रो रहेछ, एकदमै गाह्रो होइन। अब यहाँ त चाप बढी, यहाँनिर चाहिँ यो चोकमा चाहिँ अलिकति जेब्रा क्रसिङको लागि सरकारले पनि ध्यान दिए चाहिँ धेरै राम्रो हुने रहेछ होइन। अब यहाँ त हामीलाई पुल चढेर पनि अलिकति बुढाबुढीलाई त समस्यै हुने रहेछ। भनौँ यो चोकमा चाहिँ अलिकति तलैबाट काट्ने जेब्रा क्रसिङ भए चाहिँ धेरै राम्रो हुने थियो। अब धेरै चाप छ होइन, अलिकति बाटोघाटोमा अलिकति अब अशक्तहरू पनि छन् कति, अब पुलै चढेर नसक्ने पनि हुन्छन्। अनि तलैबाट अलिकति जेब्रा क्रसिङको लागि व्यवस्था गरेर चाहिँ सरकारले राम्रो गरून् भन्ने लाग्छ मलाई चाहिँ।
यति मात्र नभएर यहाँ अर्थात् जडिबुटी चोकमा आवत जावत गर्नको लागि जेब्रा क्रस नहुँदा कठिन भइरहेको छ, तर मानिसहरू वारपार भइरहन्छन् र कतिपय मानिसहरू जेब्रा क्रस भइदिएको भए अझ सजिलो हुने थियो पनि भन्नुहुन्छ। साथै कतिपय ठाउँहरूमा ट्राफिक लाइटको धेरै नै अभाव छ, अर्थात् ट्राफिक लाइट नै छैन भने कतिपय ठाउँहरूमा ट्राफिक लाइट भएर पनि सही सदुपयोग नभएको पाइन्छ। यसले गर्दा सवारी चालक तथा सर्वसाधारणले शास्ति भोग्नु परेको छ। ट्राफिक लाइटको राम्रो व्यवस्था र व्यवस्थित प्रयोग हुनुपर्नेमा सर्वसाधारणहरूको जोड रहेको छ। दर्शकवृन्द, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ लाइफ ओके टेलिभिजन। आज हामीले तपाईँलाई हाम्रो समस्या जडिबुटी पेप्सिकोलाको जाम सम्बन्धी कुरा गर्यौं, साथै यस सम्बन्धी सर्वसाधारणहरूको विचार तथा गुनासो पनि राख्यौं। आजको लागि भने यति नै। फेरि अर्को भेटमा यस्तै नयाँ विषयवस्तु लिएर आउने नै छौँ। लाइफ ओके टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।